त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सरकार चाहियो। उहाँले गरेका धेरै प्रतिबद्धता राम्रा छन्। सबै पोलिटिकल पार्टीहरूले गर्ने प्रतिबद्धता राम्रै हुन्छन्। हिजो माओवादी पनि सत्तामा आउँदा राम्रो प्रतिबद्धता गरेको थियो, एमाले पनि राम्रो गरेको थियो। सुरुको 9 महिने शासनकालमा आउँदाखेरि 2-3 महिना मुलुकमा भ्रष्टाचारै भएन, एमालेसँग सबै डराउँथे, तर पछि फरक परिणाम आयो। त्यसले अब अहिले हामीले सुरुमै हौसिनुपर्ने आवश्यकता पनि छैन, हामी नकारात्मक हुनुपर्ने, निराशा बाँड्नुपर्ने आवश्यकता पनि छैन। तर म एउटा के कुरामा प्रश्न छु भने मुलुकको राजनीतिक स्थायित्वको लागि मोनार्की विथ डेमोक्रेसी नभइकन मुलुकले स्थायित्व प्राप्त गर्छ भन्ने मलाई लाग्दैन र यो 2/3 सरकारले परिणाम दियोस् भन्ने कामना चाहिँ म गर्छु।
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ या हुँदैन? अहिले जुन माहौल तातिरहेको छ नि, जसरी सडकदेखि सदन तात्तिने अवस्था छ, यसलाई कसरी लिनु भएको?
यसलाई हिजो रवि लामिछानेजीको प्रधानमन्त्रीसँग भएको भेटघाटका
राप्रपाको अस्तित्व नरहेको हो कि चुनावमा भन्ने जनताले आकलन काटेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन, पिपलले पनिस त गरे, हामीलाई पनि पनिस गरेका हुन् होइन। अब किन पनिस गरे, के कारण हो, यो त समीक्षाकै विषय छ। अब महाराज धिराजबाट जुन सन्देश आयो त्यो सन्देशको कति प्रभाव पर्यो त्यो पनि हामीले समीक्षा गर्न बाँकी छ। दुर्गा प्रसाईजीले त राप्रपालाई समर्थन नै गर्नुभएको थियो। यी सबै कुराको हामीले समीक्षा गर्न बाँकी छ। अहिले हामी एउटा निर्णयमा पुगेर, एउटा निष्कर्षमा पुगेर यसै भन्न सक्ने अवस्थामा छैनौँ।
जस्तो दुर्गा प्रसाईजीले जसरी भविष्यवाणी गर्नुभएको थियो, एउटा सामान्य व्यक्ति भएर उहाँको भविष्यवाणी कहीँ न कहीँ मिले जस्तो लाग्दैन, कहीँ न कहीँ उहाँले बुझेर गर्नुभएको रहेछ, त्यो बाटोतिर हामी पनि लागेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो एउटा डेमोक्रेटिक पोलिटिकल पार्टीले चुनाव बहिष्कार गर्न मिल्दैन। डेमोक्रेसीप्रति विश्वास भएकाहरूले डेमोक्रेटिक प्र्याक्टिसमा जानुपर्छ। पिपुल सभरेन हुन्, पिपुलले सधैँ राइट डिसिजन गर्छन् भन्ने छैन, तर उनीहरू सभरेन हुन्। अहिलेसम्म नेपालको हिस्ट्रीलाई, मतदानको हिस्ट्रीलाई हेर्ने भने नागरिकहरूले सधैँ विश्वास गरेर मत दिए, तर परिणाम सधैँ उल्टो आयो।
सोचे हजुर
मत दिँदा विश्वास गरे तर परिणाम चाहिँ अविश्वासमा टुङ्ग्यो। त्यसले यसपल्टको मतदान ऐतिहासिक गल्ती, ऐतिहासिक भुल भयो भन्ने ठाउँमा।
जी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, ठिक छ हजुर।
आरामै होइसिन्छ। भर्खरै जेनजी आन्दोलनको जगमा उभिएको सुशीला कार्कीको नेतृत्वले प्रतिनिधि सभाको चुनाव सम्पन्न गरेछ, यसलाई राप्रपाले कसरी हेरेको छ?
म राप्रपाको धारणा त म राख्न सक्दिनँ, किनकि त्यो पार्टीले आधिकारिक रूपमा राख्ने कुरा हो।
हजुर।
मेरो व्यक्तिगत धारणा चाहिँ आम मतदाताहरूले आफ्नो सार्वभौमिक अधिकार प्रयोग गरेका छन् र उनीहरूले निर्णय गरेका छन् र राजसपालाई ओभरवेल्मिङ मेजोरिटी दिएका छन्, अलमोस्ट 2/3 बहुमत दिएका छन्। मतदाताले गरेको उहाँहरूको निर्णय हो, त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ र सम्मान गर्नुपर्छ। त्यसैले मतदाताको निर्णयमा उहाँहरूले तिनवटा कुरालाई हेर्नु भएको छ जस्तो मलाई लाग्छ। एउटा मुलुकको भविष्य, आफ्नै भविष्य र आफ्नो सन्ततिको भविष्य। यी तिनटै कुरालाई आत्मसात गरेर, यी तिनटै कुराको विश्लेषण गरेर यसरी मत दिँदाखेरि चाहिँ मुलुकलाई, आफूलाई र आफ्नो सन्ततिलाई राम्रो होला भन्ने आशा र विश्वासले यो मतदान दिनुभएको छ। त्यसैले यो चुनावको परिणामले पनि यी तिनवटा कुराको अपेक्षा गर्छ।
जस्तो शान्तिपूर्ण पनि भयो, अरू बेलाको चुनाव भन्दाखेरि केही होडमोडा होला भन्ने थियो, तर एकदम शान्तिपूर्ण चुनाव हो कि होइन जस्तो पनि अवस्था आयो। यो शान्तिपूर्ण निर्वाचन जसरी सम्पन्न भयो, यसलाई कसरी हेर्नु भएको छ?
अनि निर्वाचन राम्रोसँग सम्पन्न भएको छ, तर अब निर्वाचन प्रक्रियाको बारेमा विमति राख्नुपर्ने, यसलाई औँलो ठड्याउनु पर्ने ठाउँ छैन। तर कतिपय मानिसहरूले कसरी यस्तो अनएक्सपेक्टेड रिजल्ट आयो भन्ने क्वेसन गरिरहेछन्। अब त्यो क्वेसनको कुनै मैले तर्कसङ्गत जवाफ देखिराखेको छैन। अब कतिपयले ब्यालेट पेपर नै टेस्ट गर्नुपर्छ पनि भनिरहेछन्, त्यसो केमिकल टेस्ट गर्नुपर्छ भनिरहेछन्।
हजुर।
अब शङ्का उपशङ्का गर्ने ठाउँ त जहाँ पनि हुन्छ, तर मेरो विचारमा अहिले शङ्का उपशङ्का गर्ने भन्दा पनि मुलुकले एउटा पोलिटिकल स्टेबिलिटी पाएको छ। त्यो पोलिटिकल स्टेबिलिटीले मुलुकलाई मतदाताले अपेक्षा गरे अनुसारको परिणाम दियोस् र मुलुकलाई निष्कर्षमा पुर्याओस् भन्ने अपेक्षाका साथ अहिले चाहिँ अब बन्न लागेको सरकारले कसरी काम गर्छ, के काम गर्छ, त्यसको आधारमा उहाँहरूको समीक्षा गरिनुपर्छ। अहिले हामीले नेगेटिभ कुरा गर्ने बेला पनि भएको छैन।
विश्वस्त भएर उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेर आश्वस्त हुने बेला पनि छैन। वेट एन्ड सी हो, हेरौँ पखौँ, त्यसका आधारमा समीक्षा गरौँ भन्ने बेला हो।
सिएन वाज भन्ने अवस्था छ। राप्रपाले प्रत्यक्ष एक सिट मात्रै जितेको छ, यसलाई जनताले माया मार्या हो कि नेतृत्वको भूमिका कमजोर भयो हो?
यसको समीक्षा हुन बाँकी छ। त्यसैले म दुइटै कुरा मलाई लाग्दैन, यो नेतृत्वको कमजोरी पनि मलाई लाग्दैन, जनताले माया मारेको कुरा पनि लाग्दैन। कहिलेकाहीँ इलेक्सनको आफ्नै माहौल हुन्छ, पुराना दलहरूप्रतिको वितृष्णता, पुराना नेताहरूले 35 वर्षसम्म गरेको शासनप्रतिको वितृष्णता र त्यो रिजेन्टमेन्ट पिपुलले कहीँ लगेर पोखे, त्यो पोख्ने ठाउँ उनीहरूले एउटा सेफ ल्यान्डिङ चाहिँ रासोपामा भेटाए। रासोपाले चाहिँ अब नयाँ किसिमले काम गर्छ, मुलुक बनाउँछ, हाम्रो भविष्य उज्जवल बनाउँछ, हाम्रा सन्ततिले सुख पाउँछन् भन्ने अपेक्षा त्यहाँ लगेर पोखे। त्यसैले यसलाई मैले राप्रपामाथि गरेको परीक्षण भनेर म भन्दिनँ। राप्रपाले आफ्नो एजेन्डाहरू कति बुझाउन सक्यो, कति बुझाउन सकेन, पिपुलसँग कति लान सक्यो, कति लान सकेन, त्यो हामी सबैका कमी कमजोरी रहे होलान्।
भनेपछि नेतृत्व कहीँ न कहीँ कमजोर भयो भनेर स्वीकार्नुहुन्छ।
अनि यो त सबै कुराको समीक्षा हुन बाँकी छ, हामीले समीक्षा गर्छौँ। अब नेतृत्वको कमजोरी भयो भनेर कसैलाई यहाँ आरोप लाउनु पर्ने आवश्यकता पनि छैन। तर समग्रतामा किन यस्तो परिणाम आयो, हामी कहाँ चुक्यौँ, के कारणले चुक्यौँ भनेर समीक्षा गर्नुपर्ने बेला चाहिँ आएको छ।
जस्तो तपाईँ पनि निर्वाचनमा उभिनु भएको थियो, काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्नु भएको थियो, तपाईँलाई जनताले योपालि विश्वास गरेन। अर्कोचोटि अब तपाईँको भावी योजना के छ? अर्कोचोटि चुनाव उठ्दाखेरि के के एजेन्डा लिएर उठ्ने तयारीमा हुनुहुन्छ?
अनि एजेन्डा त हाम्रो यही नै हो, अहिले जे एजेन्डा छ हामी त्यही एजेन्डाप्रति नै प्रतिबद्ध छौँ। हाम्रो एजेन्डा फेरिने कुरा होइन। मैले मूलत चारवटा प्रमुख एजेन्डा भनेका थिएँ। एउटा मुलुकको राजनीतिक स्थायित्वको लागि राज संस्थासहितको लोकतन्त्र, डेमोक्रेसी विथ मोनार्की, त्यसले मात्रै मुलुकलाई राष्ट्रिय एकता र सहमतिमा लान सक्छ। राष्ट्रिय सहमति र एकता नभइकन निकास निस्किँदैन भन्ने मेरो जुन हिजोको विचार थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ। अर्को भ्रष्टाचारको अन्त्य, दोस्रो महत्त्वपूर्ण एजेन्डा। तेस्रो युवाहरूको रोजगारीको कुरा, र चौथो हाम्रो आफ्नै पहिचान र यो मुलुकको निर्माण धर्मसँग जोडिएको छ। हिन्दू, बुद्ध, किराँत सहितको धर्मसापेक्ष राज्य, यी चारवटा हाम्रो मुख्य एजेन्डा थिए। यी चारटै एजेन्डाप्रति हिजो पनि हाम्रो विश्वास थियो, आज पनि छ, भोलि पनि रहन्छ। अब म भोलि चुनाव उठ्छु उठ्थिनँ भन्ने कुरा चाहिँ 5 वर्ष पछाडिको कुरा भयो, होइन?
हजुर।
त्यसलाई अहिले आकलन नगरौँ। तर मोस्ट लाइकली म अर्को चुनाव उठ्छु जस्तो मलाई लाग्दैन, निराश भएर होइन कि एउटा नयाँ नेतृत्वलाई मौका दिनुपर्छ, मेरो त्यो बेला सहयोगीको भूमिका हुनुपर्छ भन्ने लाग्छ। तर त्यही बेला निर्णय गरौँला, यसलाई अहिले कुनै प्रतिबद्धता या वचनबद्धताको रूपमा नलिउँ।
जस्तो राजा र दुर्गा प्रसाईले पनि केही कुराहरू गरेका थिए चुनाव अगाडि, चुनाव नगरौँ भनेर, त्यो कुरा नमान्दा पनि नस्वीकार्दा पनि कतै राप्रपा मेटिएको हो कि राप्रपाको अस्तित्व नरहेको हो कि चुनावमा भन्ने जनताले आकलन काटेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन, पिपलले पनिस त गरे, हामीलाई पनि पनिस गरेका हुन्, होइन? अब किन पनिस गरे, के कारण हो, यो त समीक्षाकै विषय छ। अब महाराज धिराजबाट जुन सन्देश आयो त्यो सन्देशको कति प्रभाव पर्यो त्यो पनि हामीले समीक्षा गर्न बाँकी छ। दुर्गा प्रसाईजीले त राप्रपालाई समर्थन नै गर्नुभएको थियो। यी सबै कुराको हामीले समीक्षा गर्न बाँकी छ। अहिले हामी एउटा निर्णयमा पुगेर, एउटा निष्कर्षमा पुगेर यसै भन्न सक्ने अवस्थामा छैनौँ।
जस्तो दुर्गा प्रसाईजीले जसरी भविष्यवाणी गर्नुभएको थियो, एउटा सामान्य व्यक्ति भएर उहाँको भविष्यवाणी कहीँ न कहीँ मिले जस्तो लाग्दैन, कहीँ न कहीँ उहाँले बुझेर गर्नुभएको रहेछ, त्यो बाटोतिर हामी पनि लागेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो एउटा डेमोक्रेटिक पोलिटिकल पार्टीले चुनाव बहिष्कार गर्न मिल्दैन। डेमोक्रेसीप्रति विश्वास भएकाहरूले डेमोक्रेटिक प्र्याक्टिसमा जानुपर्छ। पिपुल सभरेन हुन्, पिपुलले सधैँ राइट डिसिजन गर्छन् भन्ने छैन, तर उनीहरू सभरेन हुन्। अहिलेसम्म नेपालको हिस्ट्रीलाई, मतदानको हिस्ट्रीलाई हेर्ने भने नागरिकहरूले सधैँ विश्वास गरेर मत दिए, तर परिणाम सधैँ उल्टो आयो।
सोचे हजुर।
मत दिँदा विश्वास गरे, तर परिणाम चाहिँ अविश्वासमा टुङ्ग्यो। त्यसले यसपल्टको मतदान ऐतिहासिक गल्ती, ऐतिहासिक भुल भयो भन्ने ठाउँमा पिपुल नपुगुन् भन्ने मेरो अपेक्षा, कामना हो। यो सन्दर्भमा एउटा डेमोक्रेटिक पोलिटिकल पार्टी भएको कारणले राप्रपाले चुनाव बहिष्कार गर्न सक्दैनथ्यो। चुनाव बहिष्कार गर्ने कुरा पनि एउटा समयमा निर्भर गर्छ।
क्यान्डिडेसी दिइसके पछाडि चुनाव बहिष्कार गर्नु उपयुक्त हुँदैन। त्योभन्दा पहिले यो चुनाव फेयर हुँदैन, यो चुनावमा सभरेन पिपुलले आफ्नो मत दिन स्वतन्त्र रूपमा पाउँदैनन्, यो चुनाव बायस छ, यहाँ रिग हुन्छ, रिगिङ छ, यस्ता कुराहरू देखिएको भए चुनाव बहिष्कार हुन्थ्यो होला। ती सबै कुरा त अब के थिए कसो थिए, यी सबै कुरालाई हामीले समीक्षा गर्नुपर्छ। अहिले म यसै भन्न सक्दिनँ, तर मैले भन्ने कुरा के हो भने as a democratic political party राप्रपाले चुनाव बहिष्कार गर्न हुँदैन थियो, सक्दैन थियो, त्यसैले चुनावमा जानै पर्थ्यो, गएको हो।
जेनजीको जगमा उभिएको रासपा भर्खरै चुनाव जितेको छ, दुई तिहाईको सरकार लगभग छ, यसको भावी सरकार कसरी बनेको हेर्न चाहनुहुन्छ?
त्यो त उहाँहरूले जे प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सरकार चाहियो। उहाँले गरेका धेरै प्रतिबद्धता राम्रा छन्, सबै पोलिटिकल पार्टीहरूले गर्ने प्रतिबद्धता राम्रै हुन्छन्। हिजो माओवादी पनि सत्तामा आउँदा राम्रो प्रतिबद्धता गरेका थियो, एमाले पनि राम्रो गरेको थियो। सुरुको 9 महिने शासनकालमा आउँदाखेरि 2-3 महिना मुलुकमा भ्रष्टाचारै भएन, एमालेसँग सबै डराउँथे, तर पछि फरक परिणाम आयो। त्यसले अब अहिले हामीले सुरुमै हौसिनुपर्ने आवश्यकता पनि छैन, हामी नकारात्मक हुनुपर्ने, निराशा बाँड्नुपर्ने आवश्यकता पनि छैन। तर म एउटा के कुरामा प्रश्न छु भने मुलुकको राजनीतिक स्थायित्वको लागि मोनार्की विथ डेमोक्रेसी नभइकन मुलुकले स्थायित्व प्राप्त गर्छ भन्ने मलाई लाग्दैन र यो दुई तिहाईको सरकारले परिणाम दियोस् भन्ने कामना चाहिँ म गर्छु।
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ या हुँदैन? अहिले जुन माहौल तातिरहेको छ नि, जसरी सडकदेखि सदन तात्तिने अवस्था छ, यसलाई कसरी लिनुभएको?
यसलाई हिजो रवि लामिछानेजीको प्रधानमन्त्रीसँग भएको भेटघाटका आधारमा हेरौँ। उहाँले के भन्नुभयो भने यो सरकारले राम्रो काम गरेको छ, म बधाई दिन्छु, धन्यवाद दिन्छु, तपाईँले गरेका सबै निर्णयहरूमा मेरो साथ र समर्थन छ, त्यसलाई हामी निरन्तरता दिन्छौँ भन्नुभयो। भनेपछि डोल्माको विषयमा गरेको निर्णयलाई पनि उहाँले समर्थन गर्नुभयो, त्यसरी वर्ल्डलिङ्कको विषयमा गरेकोलाई पनि समर्थन गर्नुभयो, भारतसँग गरेका सम्झौताहरूलाई पनि समर्थन गर्नुभयो, वाटर रिसोर्सेसका बारेका पनि समर्थन गर्नुभयो, होइन, कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेकोलाई पनि समर्थन गर्नुभयो। भनेपछि यसले के देखायो भने काहीँ न काहीँ गुड गभर्नेन्समाथि क्वेसन लागिसक्यो। स्वयं सुशीलाजीले गरेका नियुक्तिहरूलाई पनि समर्थन गर्नुभयो। छोटो समयमा सुशीला कार्कीजीले गरेका धेरै गलत काम कुराहरूले के देखाउँछन् भने हिजोका सरकारहरूले जुन गलत काम गर्थे त्यसको पुनरावृत्ति त्यहीँबाट भइसक्यो। त्यो गलत पुनरावृत्तिलाई हामी समर्थन गर्छौँ र निरन्तरता दिन्छौँ भन्ने कुराले चाहिँ एउटा ठुलो प्रश्न चिन्ह जन्माएको छ। म यति मात्रै भन्न सक्छु।
भावी प्रधानमन्त्री भनेर बालेन शाहलाई घोषणा गरिएको छ, नयाँ सरकार पनि बन्दैछ चैत 13 गते, यसको योजना रणनीति कस्तो बन्ला जस्तो लाग्छ तपाईँलाई?
अहिले अब मलाई त्यो विषयमा धेरै थाहा छैन, तर मैले बुझेको कुरा के भने उहाँहरूले जुन प्रतिज्ञापत्र, घोषणापत्र, करारपत्र के के भन्नुभएको छ त्यही बमोजिम उहाँहरूले काम गर्नुहुन्छ, त्यसलाई लागू गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ भन्ने अपेक्षा एउटा नागरिकको रूपमा मैले गर्छु।
जस्तो तपाईँ हरेक कुरामा पोख्त पनि हुन्छ, वरिष्ठ अधिवक्ता भनेर पनि चिन्नु भएको छ, बाहिर अन्तर्राष्ट्रिय राष्ट्रिय धेरै कुराहरू बुझ्नु भएको छ। अब यो नयाँ सरकारलाई चाहिँ बाहिरी हस्तक्षेप कतिको रहन्छ र योबाट जोगिन के गर्नुपर्छ जस्तो लाग्छ?
अब नयाँ सरकारका केही चुनौती छन्। एउटा चुनौती चाहिँ अब एमसिसीको बारेमा यो सरकारको दृष्टिकोण के हो, एसपिपीले एक्सेप्ट गर्छ कि गर्दैन, भारत र चीनको बीचको सम्बन्धलाई यसले कसरी हेर्छ, अमेरिकन र युरोपियन युनियनसँगको सम्बन्धलाई कसरी हेर्छ, अमेरिकी सेनाहरू नेपालमा आएर परेड खेलेको विषयलाई यसले कसरी हेर्छ, लिपुलेख लिम्पियाधुरा कालापानीको विषयलाई यसले कसरी हेर्छ, यी राष्ट्रियतासँग सम्बन्धित विषय भए। नागरिकताको विषयलाई यसले कसरी हेर्छ, यी पोलिटिकल्ली संवेदनशील र राष्ट्रियतासँग जोडिएका विषय भए। अब मार्केटको निर्माण कसरी गर्छ, ब्याङ्कको ब्याजदर के गर्छ, लगानीको वातावरण कसरी सिर्जना गर्छ, रोजगारी कसरी सिर्जना गर्छ, विश्वास कसरी सिर्जना गर्छ, मार्केट कसरी बनाउँछ, यी कुराहरू अर्को पाटो छन्। सँगसँगै इन्स्टिट्युसनल इन्टेग्रिटी, संस्थागत संरचनालाई कसरी हेर्छ यसले, मान्छेले न्याय पाए भन्ने अनुभूति कसरी दिन्छ यसले, सरकार स्वच्छ छ, स्वस्थ छ, बायस छैन, राजनीतिक रूपमा प्रवृत्त छैन, यसले सबैप्रति समान व्यवहार गर्छ भने त्यो फेयरनेस कसरी इस्टाब्लिस गर्छ। आम नागरिकहरूमा आशा छैन, भरोसा छैन, त्यो आशा र भरोसा कसरी जोगाउँछ। यी सब कुरोलाई हेरिसके पछाडि यसमा सरकार खरो उत्र्यो, आम नागरिकको साथ र समर्थन रहन्छ।
खरो उत्रिन सकेन, सरकारमाथि पनि प्रश्न उठ्छ। रविजीले भने जस्तै 35 वर्ष न 35 दिन पनि नागरिकहरूले नकुर्न सक्छन्।
तपाईँ एउटा कानुन विद्यार्थी पनि हुनुहुन्छ, अहिले जसरी जनताको अपेक्षा छ नि यो कानुनको जगमा चाहिँ कुनै पनि काम हुँदैन, न्याय हुँदैन। तपाईँकै भाषालाई अनुकृत गर्दाखेरि जस्तो अब दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्न सम्भावना छ भने चाहिँ तपाईँ एउटा कानुनको विद्यार्थी भएर चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
होइन, कानुन बनाउने कुरा त बहुमतको सरकारले नै गर्छ, त्यसका लागि मैले कुनै पनि अवरोध देखेकै छैन। जहाँसम्म संविधान संशोधन गर्ने धेरै कुरा संविधान संशोधनमा पनि काहीँ न काहीँ कनेक्टेड छन्। संविधान संशोधन चाहिँ दुईटै सदनको दुई तिहाई बहुमतबाट मात्रै हुनसक्छ। त्यो प्राप्त गर्नका लागि यो सरकारसँग राष्ट्रिय सभामा दुई तिहाई बहुमत छैन, प्रतिनिधि सभामा मात्रै दुई तिहाई बहुमत भएर पुग्दैन। तर उहाँहरूले ल्याउने राम्रो एजेन्डा, ठिक कुरालाई अन्य दलहरूले पनि समर्थन गर्नुपर्छ, बाधक बन्न हुँदैन। प्रतिरोध गर्ने, प्रतिषेध गर्ने, विरोध मात्रै गर्ने कामले हुँदैन। त्यसैले सरकारले गरेका राम्रा कुरालाई सबैले साथ दिनुपर्छ, सरकारले गरेका गलत कुराहरूलाई विरोध गर्नुपर्छ, काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। त्यसैले अब अहिले हामीले सरकारको बारेमा धेरै भन्न सक्ने ठाउँ छैन, किनकि अहिले त हामीले बेनिफिट अफ डाउट दिनुपर्छ।
कानुन संशोधन गर्ने सम्भावना छ भनेपछि
कानुन त बनाउन सक्छ नि, कानुन बनाउनमा त कुनै
के केमा सुधार गर्नुपर्छ जस्तो लाग्छ कानुन संशोधन गर्ने बाटो खुल्यो भने?
अब यो कुरा चाहिँ पहिला सरकारले उहाँहरूको दृष्टिकोण के छ, कुन कानुनमा के सुधार गर्नु पर्यो, त्यसको व्हाइट पेपर उहाँहरूले ल्याउनु होला, त्यसको एउटा छलफलको लागि उहाँहरूले कुनै न कुनै डकुमेन्ट बाहिर ल्याउनु होला, अनि त्यस पछाडि हामीले बोलौँला। संविधान संशोधनको विषयमा 3 महिनाभित्रमा एउटा उहाँहरूले व्हाइट पेपर ल्याउने भन्नुभएको छ, त्यो हेरौँला, त्यस पछाडि हामी बोलौँला। अहिले चाहिँ यी सबै विषयमा अनुमानका आधारमा बोल्नु चाहिँ it's too early, मलाई त्यस्तो लाग्छ।
जस्तो पछिल्लो समय रेपका घटनाहरू भनौँ न, रेप केसहरू धेरै नै बढिरहेको अवस्था छ। पछिल्लो घटनालाई लिने हो भने तपाईँलाई इसानी विकको घटना जसरी सडक तातिरहेछ माइती घरतिर, त्यसै गरी अस्ति भर्खरको सुरज सिंह ठकुरीले एउटा बङ्कर, इनसाइड बङ्कर भन्ने केसमा पनि आफ्नै बुवाले आफ्नै छोरीलाई चाहिँ जबरजस्ती करनी गरेको भन्ने एउटा इस्यु तातिरहेछ। यो रेप केसमा चाहिँ कानुन कहीँ न कहीँ कमजोर भएको हो कि कानुन हामीले संशोधन गर्न नसकेको कि सजाय दिन नसकेको, के लाग्छ?
होइन, कानुन त पर्याप्त छ, कानुनमा कमजोरी छैन। तर यस्ता घटनाहरू भनेको एकछिन मानौँ न, तिमीले ज्यान मार्यो भने तिमीलाई जन्मकैदको सजाय हुन्छ, कानुन त प्रष्ट छ नि। तर मान्छेले ज्यान मार्न छोड्दैन, अपराधिक प्रवृत्ति निर्मूल हुँदैन। कुनै पनि सरकारले अपराध शून्य बनाउन सक्दैन, कुनै पनि सरकारले। समाजमा सोसल इन्भाइरोमेन्ट कस्तो हुन्छ, कति कन्ड्युसिभ हुन्छ, कुनै सोसाइटीमा कम अपराध हुन्छ, कुनै सोसाइटीमा बेसी अपराध हुन्छ। जुन सोसाइटीमा इकोनोमिक क्राइसिस छ, मार्केट क्राइसिस छ, सोसल कन्टेक्समा चाहिँ नि सोसल हार्मोनीमा क्राइसिस छ, एउटा क्राइसिस रिडन सोसाइटीमा बेसी अपराध हुन्छन्। जहाँ समाजले गति लिन्छ, सोसल हार्मोनी राम्रो छ, कल्चरल हार्मोनी राम्रो छ, गुड गभर्नेन्स छ, रुल अफ ल छ, मान्छेले जस्टिस पाएको छ, इकोनोमिक ग्रोथ छ, त्यस्तो सोसाइटीहरूमा चाहिँ अपराध कम हुन्छ। त्यसैले अहिले हामीले सोसाइटीले कसरी प्रोग्रेस गर्छ, सोसाइटीको यी सोसल, इकोनोमिक, कल्चरल, पोलिटिकल यी डिमेन्सनहरूमा सोसाइटीको डिरेक्सन कस्तो हुन्छ भन्ने कुराले कम अपराध र बेसी अपराधलाई हेर्न सकिन्छ। तर अपराध शून्य समाज त कहीँ पनि हुँदैन,
भनेपछि कहीँ न कहीँ जनचेतनाको कमजोरी पनि छ।
एकदमै छ नि, एकदमै छ। त्यसैले त्यो अवेरनेस चाहिँ कति बेर हुन्छ नि, सोसल, इकोनोमिक, कल्चरल, पोलिटिकल यी सबै कुरामा ग्रोथ भइसकेपछि त्यसको डेभलपमेन्ट सँगसँगै सोसाइटी अवेर हुन्छ। त्यहाँनिर नै प्रब्लम भइसकेपछि समाज नेगेटिभ हुन्छ। अहिलेको समाज एकदमै नेगेटिभ समाज छ। त्यो नेगेटिभ समाजमा एकदमै हेट स्पिच हुन्छ, मान्छेलाई गाली गर्ने, तथनाम बोल्ने, आरोप लगाउने, प्रत्यारोप लगाउने, त्यसले क्रिमिनल टेन्डेन्सीहरू बनाउने काम गर्छ। त्यसले अहिले चाहिँ हामी एकदमै हेट स्पिच भएको सोसाइटीमा छौँ। अब यी सबै कुराहरूलाई कसरी सम्बोधन गरिन्छ यी हेर्न बाँकी छ।
जस्तो पछिल्लो समय आजकै न्युजहरू हेर्ने हो भने भारत र चाइनाको लागि लिपुलेकबाट बजार विस्तार गर्ने भन्ने कुरा एकदमै तातिरहेछ। यो घटनाक्रमलाई कसरी लिनु भएको छ? 6 वर्षसम्म थिएन, अहिले हुँदैछ भन्ने कुरा आइरहेछ, यसलाई कसरी लिनु भएको छ?
अनि यो त त्यही मैले अघि भने नि, लिपुलेख, लिम्पियाधुरा, कालापानीको बारेमा अबको सरकारको दृष्टिकोण के? अझ बालेनजी त ग्रेटर नेपालकै नक्सा राखेर बस्नुभयो मान्छे हो। पिपुलले त्यही विश्वास गरे, बालेनले ग्रेटर नेपाल बनाउँछन् भनेर।
उहाँको दृष्टिकोण के आउनु पर्यो नि, अब बजारमा आउनु पर्यो, नबोलिकन बसेर भएन। प्रत्येक नेसनल इस्युजहरूमा प्रधानमन्त्रीको दृष्टिकोण, सरकारको दृष्टिकोण क्लियरली आउनुपर्छ। मैले अहिले भन्न सक्ने यति हो।
भनेपछि अहिलेको सरकारले के गर्छ भनेर हेर्न बाँकी नै छ।
हामीले अपेक्षा त आम मतदाताले गरेका छन्, आशा गरेका छन्, भरोसा गरेका छन्। त्यो आशा भरोसा अपेक्षालाई कसरी सम्बोधन गरिन्छ त्यो हेर्न बाँकी छ।
होइन, नेपाल त एउटा ल्यान्डल्याक कन्ट्री छ, यसमा कतिको सम्भावना छ? पहिलेदेखि नै अन्तर्राष्ट्रिय हस्तक्षेपमा त भारत र चाइनाको बिचमा ब्यालेन्स मिलाउन त पुरानो दलले पनि नसकेकै हो नि त, कहीँ न कहीँ त चुकेको हो। अहिले इन्धनको खपतदेखि लिएर हरेक कुरा समस्या छ, यसलाई चाहिँ कसरी निरूपण गर्न सकिन्छ?
यस्तो थियो, हिजोका सरकारहरू प्राय आफू सत्तामा बस्न, सरकारमा टिक्न, खास गरिकन भारतसँग नजिक हुने भारतीय सरकारलाई, साउथ ब्लकलाई रिझाउने काम गरे। अहिलेको सरकारलाई कसैलाई रिझाउनु पर्दैन। सरकार पनि छ, दुई तिहाई छ, उसले कसैसँग सम्झौता गर्नुपर्ने, रिझाउनु पर्ने, कसैको चाकडी गर्नुपर्ने आवश्यकतै छैन। It's a complete government, powerful government. त्यसले यो एउटा ठुलो अवसर हो। अब यो अवसरलाई पोलिटिकल एरिनामा, पोलिटिकल ल्यान्डस्केपमा कसरी ट्रान्सलेट गरिन्छ त्यो चाहिँ अब भविष्यले देखाउँछ।
हुन्छ, हस्, हजुरको समय दिनुभयो, केही छुट्या छ भने अन्त्यमा राख्नुहोला।
यो सरकारलाई हामी सबैले मौका दिनुपर्छ। यसले गरेका राम्रा कामको आधारमा समर्थन गर्नुपर्छ। यसले गरेका नराम्रा काम, राष्ट्रघाती काम, मुलुकको अहितमा हुने कामहरूको खुलेर डटेर आलोचना विरोध गर्नुपर्छ। त्यसैले हामीले कन्टेक्चुअली कामका आधारमा समीक्षा गर्नुपर्छ। धन्यवाद।
हस्, thank.